र विशेष हाम्रो दार्जिलिङ सब डिभिजनको 17वटा समष्टिमा चाहिँ हाम्रो पुल बिजनबारी गोक समष्टि पनि विगत 27 तारिक थियो है, 27 जनवरी। तर अब अभाग्यवश हाम्रो समष्टिमा सभासदको निधन पश्चात हाम्रो पोस्टपोन भएर आज हाम्रो पुल बिजनबारी समष्टिको चाहिँ आज परेकोले गर्दाखेरि आज सम्पूर्ण समष्टिलाई धारावाहिक प्रोग्रामको एउटा अंश हो र आज हामी अध्यक्ष महोदय सँगसँगै हाम्रो क्यान्डिडेट विजय सरसँगको हाम्रो सम्पूर्ण समष्टिको प्रतिनिधिहरूसँग भेटघाट कार्यक्रम रहेको छ र उपस्थित गर्न गइरहेको छौँ।
आजको यो भेटघाट कार्यक्रममा नि कति जस्तो समर्थकहरू तपाईँसँग अहिले हुनुहुन्छ?
हामीसँग टाढो भएकोले गर्दा बिजनबारीबाट दार्जिलिङ जानु परेकोले गर्दाखेरि 1134जना चाहिँ अब हामीसँग छ अहिले, 34-35जना, 1134-35जना छ।
तपाईँहरूको कार्यक्रम के के रहेको छ आज?
आज हाम्रो त्यस्तो ठुलो केही कार्यक्रम छैन। हामी सिम्पल हाम्रो क्यान्डिडेटसँग भेट्ने र अध्यक्ष महोदयको निर्देशन जे छ त्यसलाई हामी सुनेर आगामी समष्टिमा त्यो निर्देशनलाई नै पालन गरेर समष्टिलाई सर्वबृहत मात्रामा विजय गराउनुपर्छ भन्ने सोच लिएर नै आज हामी भेटघाट कार्यक्रममा जाँदैछौँ।
तपाईँहरू आउँदोको दिनमा है यो चुनाव अब नजदिकै आइरहेको छ नि होइन, त्यसको लागि पनि कति काम गरिरहनु भएको छ अन्त कति उयो हुनुहुन्छ आश्वस्त अलिकति?
चुनावमा हामी एकदमै प्रिपेयर छौँ है। आगामी चुनावमा हामी हाम्रो समष्टिबाट चाहिँ एकदमै 70% हामी जितिसकेको छौँ। 70% त हामीले कभर गरिसकेको छौँ र अब छ एक दुईजना। र हाम्रो सोच चाहिँ के छ भने समष्टिबाट मोटामोटी चाहिँ निल बनाउने पक्षमा छौँ र एकदमै सम्पूर्ण हाम्रो समर्थकहरू एकदम जोसमा छ। हामी आगामी दिनमा सबै समष्टिलाई कभर गरेर मोटामोटी निल बनाउने पक्षमा चाहिँ छौँ हामी।
विनय सुब्बाको नेतृत्वमा है पुल बिजनबारी समष्टिले धेरै उन्नति गर्छ भन्ने पनि अड्कलबाज पनि भइरहेको छ है। सभासदको निधन पश्चात एउटा समष्टि नै टुरो भयो भन्ने कता कता सोसियल मिडियातिर पनि देखियो नि है। तपाईँले यस्तो कस्तो लिनुहुन्छ?
टुरो त होइन, हामी छौँ है। म एउटा सचिवको नाताले पनि विगतमा काम गरि नै रहेको थिएँ र यस भनाइन्छ नि, एउटा परिवारमा चाहिँ बाबा छैन भने चाहिँ परिवार त्यति टुरो हुँदैन अरे कि, तर आमा छैन भने चाहिँ टुरो हुन्छ भन्ने एउटा कहावत छ। र मैले एउटा आमाको भूमिका निभाइरहेको थिएँ विगतमा पनि र अहिले अब आमा बाबा दुवैजनाको भूमिका निभाइरहेको छु र समष्टिलाई एकदमै अगाडि बढाएर लैजाने र सम्पूर्ण समष्टिको हाम्रो क्याडरहरूसँग मिलेर हामी समष्टिमा के कति गर्न सक्छौँ, हामी समष्टिको सम्पूर्ण लिडरहरूसँग नै मिलेर आगामी दिनमा काम गर्नेछौँ।
तपाईँ नि आज धेरै समर्थकहरू पनि यहाँ भेला भएको छ है, यो तपाईँले सोचेको भन्दा ज्यादा गाडीहरूको पनि आवतजात भइरहेको छ नि, के भन्नुहुन्छ?
एकदमै हामी समष्टि जोसपूर्ण छौँ। हामीले अझै पनि कतिवटा मागेको ठाउँमा गाडी दिन सकेनौँ र हामीले कन्ट्रोल पनि गऱ्यौँ, किनभने समष्टिमै गर्ने पक्षमा थियौँ। समष्टिमै गर्ने हो भने चाहिँ हामी प्रत्येक घरबाट घर लौरी निस्केर चाहिँ एउटा बृहत जनसभा गर्ने पक्षमा चाहिँ थियौँ। तर अब दार्जिलिङ भएकोले गर्दाखेरि हामीले गाडी घोडामै लाने परिस्थिति हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले कतिवटा ठाउँमा हामी क्षमा चाहन्छौँ है, कतिवटा ठाउँमा गाडी माग्दा पनि दिन सकेनौँ है। अब यस्तै छ, अब टाढो भएकोले गर्दा। र आगामी दिनमा हाम्रो बिजनबारी क्षेत्रमा नै यस्तो प्रोग्राम भयो भने चाहिँ हामी समष्टिको सम्पूर्ण घरै पछि एकजना निकालेर चाहिँ हामी सर्वबृहत जनसभा गर्नेछौँ र आगामी दिनमा के कस्तो हुन्छ हामी रणनीति आगामी दिनमा अध्यक्ष महोदयसँग सरसल्लाह गरेर नै तपाईँहरूलाई जानकारी गराउनेछौँ।
हाम्रो प्यारेन्ट्स बडी त छँदैछ, युवा शक्ति, नारी शक्ति, प्राइमेरी टिचर अर्गनाइजेसन, HSTO, अस्थायी कर्मचारी सङ्गठन, प्राइमेरी टिचर सङ्गठन, ICDS, आशा र एक्स आर्मी। र उहाँहरू यसपालिको चुनावमा चाहिँ यसरी अगाडि आउनु भएको छ कि हामी पुल बिजनबारी क्षेत्रमा चाहिँ सायदै 90% भोट हामी सायद कलेक्सन गर्न सक्छौँ भन्ने हाम्रो जोस लहर चलेको छ। र विशेष त म अध्यक्ष महोदयलाई के भन्न चाहन्छु भने हामी पुल बिजनबारी समष्टिबाट चाहिँ यो 17वटा समष्टिमा नम्बर 1 समष्टि बनेर देखाउँछौँ कि हो कि होइन भन्नुहोस् त। यो नम्बर 1 समष्टि भए पश्चात चाहिँ फेरि अध्यक्ष महोदयलाई हामीले पनि कुछ गिफ्टहरू।